यो डडेलीको दाउरा नल्याउनु है, घर कालो हुन्छ। बाजेको बाउले त, मानवीर बुढाले त दाउरा पनि त्यो पर ठुलो नानाको घर पत्र सिक्रे वन भन्छ। दाउरा त लौरो जस्तो लौरो जस्तो काटेर त्यसरी थाक लाग्यो, काट्यो काट्यो थाक लाग्यो, लौरो जस्तो जाठा झिँगाले यहाँ टुक्नु जस्तो लाग्छ। भित्र बस्यो भित्रै टाउकोमा आउँछ, बाहिर बस्यो बाहिरै। एकैवटा अघि देख्दा त ए यो त्यहाँनिर कटुस ठुलो हावाले जरा पल्टाएर ढालेर कटमेरी दाउरा चाहिँ पर त्यो टेकेको बारीमा रहेछ। तलबाट उतल चिमघरदेखिको त्यहाँ ठ्याङ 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 यहाँ दाउरा काट्यो। मेरो तल हुन्छ नि कमिनी दमिनी, दमिनी आउँदैन, कमिनी पनि छैन, छेत्रिनी बाहुनी होला भनेर आएको त एक अँगाली जति हाँगाहरू काटेर एकले। अनि अब आइयाले यति एक डोको लान्छु नि त भन्दा त हो नि, नापिएको कहाँ हो तिम्रो घर? पर पोखराङ मुखियाको बुहारी ठाडी रहेछ त्यहाँ। मेरो पालो यहाँ त मेरो
के भनेछ अरे बोजू? के भनेछ अरे?
अनि
कसको बुहारी भन्यो रे? कसको बुहारी भन्यो रे? कसको बुहारी भन्यो रे?
पर टेकेको बुहारी मागिरहेछ कि।
अँ।
अनि मेरो उसको डोको नाम्लो त छुइनँ, दाउरा जति मेरो पालो। अब त नकाट है, मेरो त यो भात पकाइराखेर आउँछु, दाउरा यति लान्छु, नकाटो भनेको त पर मुखियाको बुहारी मात्रै भन्यो, ठाडो रहेछ नि। मेरो पालो चुप लागेर त्यो दाउरा जति टिप्दै टिप्दै त्यो खोल्सामा यति यति काटेको छ हाँगा हाँगा। अनि उसको डोको नामले त चलाइदिएन, नकाटो भन्दा सुन्दैन। दाउरा चाहिँ सबै खोल्सातिर फ्याँके। अनि उसको पालो डोको टिपेर बोकेर उँभो गयो। अनि पछि त रिस उठिरहेको रहेछ मान्छेलाई त्यस्तै। अनि त्यसले पनि आइहाले, म पर मुखियाको बुहारी लान्छु नि त एक अँगाली दाउरा भनेर भन्दा त हुने नि, नापिएको ठाडो बोल्यो। अनि पछि त बजार जाँदा त चक्रेनी बुढीलाई, आमै बजार जाने होला नि भने, अँ जाने। त्यो चाहिँ बैगुनहरू केहरू टिपेर यत्रो कुम्लो पारेर त्यो चक्रेनी बुढीलाई पर्खिरहेको रहेछ पर घर पछाडि बारमा। अनि ए साथी त आयो त, हिँड्दै गरे हुने थियो, म अलिक ठिक भएको छुइनँ। घरबाट हिँडेको साथी र बाटोमा भेटेको साथी भन्यो।
के भनेछ अरे? के भन्यो रे?
बाटोमा भेटेको साथी को को, घरबाट सँगै हिँडेको साथी पो भरे सँगै आउनुहुन्छ भनेको त्यसले बुढीले त। अनि बजारमा त बैगुन थियो निलो खाले, लामो लामो खालको, यस्तो भाग भाग लागेको छ। त्यसलाई चाहिँ त्यो दाउरा नदिएको चाहिँ रिस उठिरहेको रहेछ। मऱ्यो पनि पर चक्रेकै घर ओतिर
अनि के भयो त नि बजारमा?
त्यो बन्धु बसेको छ, त्यो कान्छा त्यो पर हेल्पस मुनि साइला बसेको छ। चार भाइ मात्रै कान्छा र साइला मात्रै अहिले आमा।
अनि बजारमा चाहिँ के कति कति बैगुन राखेको थियो?
बैगुन यसै बोलाइन। त्यति बेला कति कतिको भाग 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँको भाग चाहिँ यति चार पाँचवटा चार पाँचवटा के लगेछ यसले व्यापार भन्ने रहेछ। मलाई
त्यो बेला चाहिँ तपाईँले के लानुभएको थियो? तपाईँले चाहिँ के लानुभएको थियो बजारमा? कि त्यतिकै जानुभएको थियो? तपाईँ नि त्यति बेला त्यतिकै जानुभएको थियो कि? मेरो बोजूले कानै सुन्नु भएन क्या।
कान अब दबाई लाएर पनि कान पनि खोलिँदैन रहेछ, आँखा पनि देखिँदैन रहेछ। अब
पहिला पहिला चाहिँ हाम्रो बुढीले के केहरू बेच्नु लानुहुन्थ्यो अरे क्या, अनि मैले सोधेको खोजेको कानै सुन्नु भएन।
बर्खा लाग्यो, घरमा हुँदा त एकछिन यसो बोजू नानी हौ हाङहाङ मामा कहाँ छ बोलाउँदा।